राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा यानि कि माघमास कथा प्रसङ्ग। निरन्तर रूपमा यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूले यो माघमास पर्यन्त श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आइरहनु भएको थियो भने आज हामी स्वस्थानी व्रतकथा प्रारम्भ भएको सातौं दिनमा समुपस्थित भइसकेका छौँ भने आज हामी यिनै सातौं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरू यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म विलम्ब नगरिकन आजको विषयवस्तु यानि कि कथा प्रसङ्गतिर नै हजुरहरूलाई लिएर जान चाहन्छु। हजुरहरूसँग सम्भव भएको पत्र, पुष्प के के सम्भव छ ती कुराहरू लिएर भगवती श्री स्वस्थानी माता उमा महेश्वर भगवानको स्तुति गर्नका निमित्त पत्र, पुष्प, धूप, दीप के के छन् ती कुराहरू लिएर भगवतीको आराधनाका निमित्त लिएर नमस्कार गर्नुहोला। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी सहे हजार गरिने गोदानको त्यो फल, अन्न दान र कन्यादान र करोडौँ हात्ती घोडा दलः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामृततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले लिनुभएको त्यो पत्र, पुष्प, धूप, दीप, नैवेद्य यानि कि जे जे सम्भव छन् ती कुराहरू लिनुभएको छ भने कृपया त्यो स्वस्थानी भगवतीको शिरमा राखिदिनु होला, भगवतीको शिरमा राखिदिनु होला र भगवतीको आराधना गर्नुहोला। साथै भगवतीले आफ्ना बन्न लागेका कामहरू प्रति पनि कृपा गर्नुहोस् भन्ने कामनाका साथ भगवती समक्ष प्रणाम गर्नुहोला। यदि सम्भव छ भने फेरि पनि पत्र, पुष्प जे सम्भव छ ती कुराहरू लिएर भगवतीको कथा पनि श्रवण गर्दै गर्दै अगाडि बढ्नुहोला। र हजुरहरू यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया अवश्यमेव लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस्, विलम्ब नगरिकन हामी अब कथालाई प्रारम्भ गर्छौँ। यो सप्तम अध्याय प्रारम्भ गर्दै जाँदा यहाँ कुमारजीले भन्दै हुनुहुन्छ, हे मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मानेका थिए। र त्यसै बेला अकस्मात आँधी चलेर धुलो उडेर सारा आकाश ढाक्यो र विपरीत हावा चल्न थाल्यो र बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यहरू धुलो उडेर आँखामा परेर हेर्न असमर्थ भएका थिए भने वायुको वेगमा अडिन नसकेर भूमिमा घोप्टिए र वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कतिलाई भुइँमा पछारिदियो, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिको भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे, उठ्न असमर्थ भएका जति रुन र कराउन लागे र अनेक प्रकारले विलापहरू गर्न लागे।
कति रक्षा गर रक्षा गर, मरै बचाओ भन्न लागे भने यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरेर सबै छोरी ज्वाइँ नडराओ, नडराउनुहोस्, डराउनै पर्दैन भनेर सान्त्वना दिइसके पश्चात भने चित्त व्याकुल गरेर अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्न लागे। तब उनीले बिन्ती गर्न लागे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजी महामुनि पनि त्यहाँ उपस्थित हुनुभयो र नारदजी महामुनिले सतीदेवीले अग्निकुण्डमा हाम फालेर प्राणत्याग गरेको देखेर हावाभन्दा पनि बेगले शीघ्र कैलाशमा पुगेर महादेवका चरणमा दण्डवत गरिदिनुभयो र महादेवलाई भन्न लाग्नुभयो। तब जब नारदजी त्यहाँ आएको देखे पश्चात महादेवले विचार गर्न लाग्नुभयो, हे नारद, तिमी यहाँ के भन्न आएका? तिमी यहाँ आउनुको प्रयोजन त केही न केही त अवश्य होला। तिमी यहाँ आउनुको कारण चाहिँ के हो त? त्यो कारण मलाई भन भनेर जब यस्ता प्रकारले भगवान शङ्करजीले ती नारद मुनिलाई भन्नुभयो, तब नारदले शङ्करजीको आज्ञा सुनेर हात जोडेर नम्र स्वरमा भने, हे ईश्वर, हे देवादिदेव महादेव, हजुरकी प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राणत्याग गर्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरको अनेक शूद्र वचनले हेला गरेर निन्दा गर्यो र त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई नबोलाएर मेरो के हुन सक्दछ र? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई बोलाउने छैन इत्यादि अनेक दुर्वचनहरू बोलेको सुन्न नसकेर हजुरकी पत्नी यानि कि जगत कल्याणी माता सतीले क्रोधले युक्त भएर भूमिमा लात्तले हान्नुभयो र यज्ञको परिक्रमा गरेर कसैको पनि मुख नहेरी केवल हजुरको नाम शिव शिव भन्दै भन्दै अग्निमा आफ्नो प्राणलाई आहुति दिनुभयो। तब यस्ता प्रकारले हे प्रभु, हजुरको डरले अग्निले देह त्याग्न भने सकेनन्, ती सतीदेवीलाई भस्म बनाउन भने हजुरको डरले अग्निले सकेका छैनन्, केवल प्राण छोडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ माता। हे ईश्वर, यही कुरा बिन्ती चढाउन म यहाँ आएको हो। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने? यति भनेर नारदजीले उभिरहनुभयो। नारद मुनिको यस्तो कुरा सुनेर महादेवले भन्नुभयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? अनि शिवको वचन सुनेर नारद मुनिले भन्नुभयो, हे प्रभु, हे देवादिदेव महादेव, हजुरका सामुमा म के मिथ्या बोल्थेँ होला र के झुटो बोल्थेँ होला र म? र यस्ता प्रकारले झुटो बोल्न अथवा ममा त्यस्तो साहस छैन महादेव। ध्यान दृष्टिले हेर्नु भए सत्यको सत्य हजुरलाई ज्ञात हुनेछ, किनकि हजुर त तीनौं भुवनमा आफ्ना दृष्टिद्वारा हेर्न सक्नुहुन्छ। नारदजीको त्यस्तो वचन सुनिसके पश्चात महादेवले ध्यान दृष्टिले विचार गरेर अत्यन्तै क्रोधले तिनै ध्यान दृष्टिले हेर्न लाग्नुभयो। तब ध्यान दृष्टिले देख्दाखेरि त महादेव त त्रिकालदर्शी हुनुहुन्थ्यो नि। ध्यान दृष्टिले हेर्दा महादेवले सम्पूर्ण वृत्तान्त देख्नुभयो आफ्नो दृष्टिबाट। अनि अत्यन्त क्रोधले तीन नेत्रबाट अग्निका ज्वालाहरू निकालेर दारा किटा पाखुरा निमुट्दै नारदजीका सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी म छोड्नेवाला छैन। 33 कोटी देवताले त रक्षा गरेका थिए नि त्यो पापिष्ट दक्षलाई। अब तिमी आफ्नो आश्रममा जाऊ, तिमी आफ्नो आश्रममा जाऊ भनेर त्यहाँबाट महादेवले ती नारद मुनिलाई बिदा दिनुभयो र नारदजीले महादेवलाई दण्डवत गरेर त्यहाँबाट नारदजी आफ्नो धामतर्फ प्रवेश गर्नुभयो। जब नारदजी त्यहाँबाट जानुभयो तब नारदजी त्यहाँबाट गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकालेर शिखाबाट एउटा जट्टा झिकेर भुइँमा पछारिदिनुभयो। अनि त्यसबाट मेघ गर्जे जस्तै चर्को स्वर गरेर भयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली ती थिइन् अथवा महादेवको जटाबाट निक्लिएकी ती कस्ती महाकाली थिइन् भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजाएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिएर के कामले मेरो आराधना गर्नुभयो हे महादेव भनेर बिन्ती गर्न लागिन्। अनि महादेवको अघि चाहिँ अर्को झोटा झिकेर भुइँमा पछारिदिनु भयो। त्यसबाट पृथ्वी कम्पन थाल्यो।
कम्पयमान पार्दै क्रोधित सिंह जसरी गर्जन त्यस्तै ध्वनि निकाल्दै हजार सूर्यको जस्तो तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातमा डमरू बजाउने यस्ता भूषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गर्न लाग्नुभयो, हे महादेव, हे शम्भु, हामीहरूलाई किन हजुरले आराधना गर्नुभयो? हजुरले आराधना गर्नुको कारण चाहिँ के हो त? हामीलाई कारण भन्नुहोस् महादेव। तिनीहरूको यस्तो प्रार्थनापूर्वक बिन्ती सुनेर महादेवले भन्न लाग्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर त्यसको संहार गरिदिन भनेर मैले डाकेको, मैले बोलाएको। दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनेर मैले तिमीहरूलाई बोलाएको। अब तिनीहरू नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच समेत भएर दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। अनि महादेवको यस्तो आज्ञा सुनेर ती सम्पूर्ण भूत प्रेत पिशाच डाकिनी साकिनी नन्दी भृङ्गी मेघ गर्जन झै सिंहनाद गर्दै पृथ्वीमा कम्पन पार्दै साक्षात् यमराजको प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपार गर्न कैलाश पर्वतबाट तिनीहरू चाला माला देखेर पृथ्वीलाई भार थाम्न गाह्रो भयो। यस्ता प्रकारले जब ती चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच डाकिनी साकिनी त्यस्ता सम्पूर्ण प्रकारले राक्षसगणहरू त्यस महादेवको कैलाश पर्वतबाट जब पृथ्वीमा पर्न थाले नि, पृथ्वीलाई त्यो भार थाम्नलाई कठिन भयो र पृथ्वी माता नै थर्र काम्न पुगिन्। सात समुद्र छचल्किए। समस्त जीव त्राइमाम त्राइमाम, हे महादेव हजुरले हामीलाई बचाउनुहोस् भनेर भाग्न लागे। दक्षको यज्ञमा पनि अनेक किसिमको उत्पात हुन लाग्यो। आकाशमा काग गीत मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न थाल्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकेर भूमिमा घोप्टिएर रुन र कराउन थाले। कोही अझ के के हुने हो भनेर डराएर त्राइमाम महादेव त्राइमाम भनेर यस्ता प्रकारले महादेवको आराधना गर्न लागे। ठिक उसै बेलामा भने शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली अनि उनीहरूको साथमा रहेका ती सम्पूर्ण नन्दी भृङ्गी आदि शिवका गणहरू मेघ गर्दै जस्तै गरी गर्जिँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुरेर दक्षद्वारा बोलाइएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगणसित परस्पर जुझ्न थाले। त्यो देखेर दक्षका कन्याहरू देवकन्या र नागकन्या, त्यसै गरी ब्राह्मण, ऋषिमुनि आदि सबै त्राइमाम नारायण त्राइमाम भन्दै रोई कराई गरेर दसैँ दिशातिर वरिपरि भाग्न लागे। कोही भाग्न नसकेर भूमिमा लडे भने कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परे असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परम्परा घमासान सङ्ग्राम महासङ्ग्राम युद्ध भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्र अस्त्र पनि प्रहार गरे, अग्निको अस्त्र अग्न्यास्त्र पनि प्रयोग गरे, देवीको अस्त्र देव्यास्त्र पनि प्रहार गरे, वरुणको अस्त्र वरुणास्त्र पनि प्रहार गरे, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग, मुसल, नागपास आदिले वीरभद्र र महाकाली र 64 योगिनी, भूत, प्रेत, पिशाच, डाकिनी, प्रमथगण माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रयोग गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसेर भेटे जतिको टाउको समातेर निमोठेर हात खुट्टा भाँचेर मुड्कीले रगत छदाएर देवताहरूको संहार गर्न लागे। यस्ता प्रकारले महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिएर वर्षकालमा प्रचण्डको मेघ गर्जे झै गर्जेर सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गर्न लागिन् भने यता वीरभद्र समेत नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याइदिन्। यसरी निमोठेर रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मांस छुलेर खाए, कसैको कोखबाट पुवाल पारेर रगत पिउन लागे, कोही देवताका शरणमा भाग्न लागे। यस्ता प्रकारले त्यहाँ उत्पात मचिन लाग्यो। कोही देवताहरू भागे, यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रयोग गरे, प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र र अस्त्रहरूले भने महाकालीको शरीरमा छुन साथ सबै भस्म भएर जान थाले। अनि फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आए झैँ गरेर विभिन्न कार्यहरू गर्न लागे। अनि यज्ञमा आएका सबै वीरहरूलाई मारिदिए। यसरी अनेक प्रकारले त्यस यज्ञमा उत्पात मचिन थाल्यो। अनि त्यो उत्पात मचिएको देखेर ती देवताका गणहरूले तिनीहरूमाथि आक्रमण गर्न लागे। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराउन लाग्नुभयो। अनि फेरि अनेक शस्त्र र अस्त्र लिएर बत्तीमा पुतली गए झै वीरभद्र महाकाली माथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटेर मृत गराइदिए, मारिदिए। तिनका कसैको शिर छैनन्, कसैको हात छैनन्, कसैका खुट्टा छैनन्। कसैको स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न नसकेर भुइँमा लडिरहेका छन्। यस्ता प्रकारले यसरी सबै देवताहरूको संहार गरे। अनि अन्य दानव र दैत्य समातेर अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना, देवता, यक्ष, गन्धर्व, किन्नरहरूको नाश पारेर यज्ञ समेत ध्वस्त पारिदिए। हेर्न नसकेर श्री विष्णुले राता राता आँखा पारेर नागले झैँ श्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाएर दाहिने हातले कौमोदकीको गदा उठाएर संहारकालका रुद्र माथि जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भन्दै आफ्ना शस्त्र र अस्त्रहरू लिएर विष्णुको सहायताका लागि कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गर्न लागिन् अनि खड्ग लिएर ती विष्णु समक्ष जाई लाग्न लागिन्। यो देखेर ती सम्पूर्ण भूत, प्रेत, पिशाचहरू र चतुष्षष्टि योगिनीहरू सबैले युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर आदि सम्पूर्ण आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कका साथ वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परेर भुइँमा लडे। यस्ता प्रकारले फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण उपर शङ्खको चर्को शब्दका साथ शस्त्रको अस्त्रहरू प्रहार गर्न लागे। यसरी विष्णुको प्रहारले कति लडेर भुइँमा पल्टे भने कति मूर्छा परे र कति त्यहाँबाट भाग्न लागे। यस्ता प्रकारले उनीहरू भाग्न लागेको देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर भगवान विष्णुको आराधना गर्न लागे अनि भगवान विष्णुको स्तुति गर्न लागे र त्यही माथिबाट भगवान विष्णुका उपर पुष्पवृष्टि गर्न लागे। यस्ता प्रकारले अनेक अनेक क्रियाहरू उनीहरूले गर्दै गर्दै अगाडि बढे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाइदिनु भयो र शङ्ख घोष गरिदिनु भयो। अनि मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर, दक्षका सेनाले सकुल ध्वनि र धन्य धन्य विष्णु भनेर स्तुति गरेको शब्द पर्यो र चेतना फर्कियो। अनि आफ्ना सम्पूर्ण आफ्ना सैन्य कोही भुइँमा ढलेका, कोही भाग्न लागेका, कोही के गरौँ कसो गरौँ भनी अन्योलमा परेका देखेर अत्यन्त क्रोध भएर काल सदृढ त्रिशूल लिएर विष्णुलाई लक्ष्य गरेर वेगले प्रहार गरे। यो त्रिशूल विष्णुका छातीमा लाग्यो। यसको कष्ट सहन नसकेर नवद्वारबाट रगतको धारो बगाएर विष्णु मूर्छा परेर त्यहाँ लड्न लाग्नुभयो। अनि त्यसै समयमा भने उनी मूर्छा भएपछि वीरभद्रले प्रलयकालको मेघ गर्जन झै दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रमथ गण समेतका कानमा पर्यो र बिउजिएर उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेको र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्र र अस्त्रहरू लिएर दक्षका सेनामाथि उनीहरू जाई लागे। यसरी अत्यन्त भयङ्कर युद्ध भयो र कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्रले र उनका सेना समेत जाई लागे अनि कसैको टुप्पी समातेर पछाडि खड्गले प्रहार गरेर उनीहरूलाई मारिदिए, कसैलाई मुड्कीले नै हानेर उनीहरूको प्राण त्यागिदिए। 64 योगिनीले पनि कतिलाई निमोठेर मारिदिन् भने कसैको काखमा पुवाल पारेर रगत पिएर उनीहरूको पनि मृत्यु गराइदिन्, कसैलाई पक्डिएर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले ती सम्पूर्ण दैत्य किन्नरहरूको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेको विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरेको देखेर ती महाकाली यज्ञ विध्वंस पारेर देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखेर अत्यन्तै क्रोधित हुन पुगिन् र राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवताहरूलाई आदिलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्दैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् नि भनेर सुदर्शन चक्र देखाइदिए। विष्णुले भनेको यस्तो शूद्र वचन सुनेर वीरभद्र रिसले चुर भएर भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरो उपर प्रहार गरिदे। हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यसो वीरभद्रको वचन सुनेर विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गर्न लाग्नुभयो। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न आए झैँ गर्यो। यस्तो प्रकारले आएको त्यो चक्रलाई देखेर नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रमथगण आदि शिवगण त्राई त्राई वीरभद्र महाकाली भनेर उनका नजिकै गएर जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवजीले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाई दिनाले वीरभद्रको मुखमा पस्यो र निल्नलाई तयार हुन लाग्नुभयो। निल्नलाई तयार भएको देखेर विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठमा जान लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकस संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां दक्ष सेना वधो नाम सप्तमोत्सव भन्दै भन्दै यो सातौं अध्यायको कथालाई पनि यही विराम दिनुहुन्छ। अब कस्ता प्रकारले त्यो युद्ध शान्त भयो अनि कस्तो प्रकारले गरेको यज्ञलाई अपूर्णता दिलाउनु हुँदैन, गरेको यज्ञलाई कसरी भगवान शङ्करजीले पूर्णता गराइदिनु भयो भन्ने प्रसङ्गहरू हामी अष्टम अध्यायमा श्रवण गर्नेछौँ। भन्दै भन्दै आजको यो सप्तम अध्यायसम्मको कथा प्रसङ्गलाई पनि हामी यहीँ विराम दिन्छौँ। अब हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो भिडियो श्रवण गरिरहनु भएको होला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक, यस स्वस्थानी व्रतकथाको अंशबाट म बिदा हुन चाहन्छु। अन्त्य समयमा हजुरहरूले पुष्प लिएर भगवती उनी स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला, श्रवण गर्नुहोला। सबैजनाले पत्र पुष्प के सम्भव छ ती कुराहरू लिएर भगवतीको आराधना गर्नका निमित्त प्रणाम गर्नुहोला। ओम उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधितं नवना लीनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरणां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवीर्सदा वन्दिता।
सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएका ती सम्पूर्ण कुराहरू, पत्र पुष्प जे जे कुराहरू थिए ती भगवती स्वस्थानीको उपरमा चढाइदिनु होला र सम्पूर्ण मनोकांक्षाहरू पूर्ण होस् भनेर भगवती उनी स्वस्थानी परमेश्वरी समक्ष प्रार्थना गर्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका सामुबाट आजको यो स्वस्थानी परमेश्वरीको सातौं अध्यायको कथा प्रसङ्गबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी परमेश्वर्यै नमः।